हेलो सबैजनालाई गुड मर्निङ फेपुला, नमस्ते, welcome to my channel SK Apeksha vlogs. New day new ब्लगमा स्वागत छ तपाईँ सबैजनालाई फेरि पनि है।
हो।
बिस्कुट खोज्दैछ यसले चाहिँ, अस्तिको बिस्कुट भन्दैछ हो। यहाँ त खाम्री म गर्दै त्यो चाहिँ नभए खाम्री म भन्न कसको आएको छ भन्दै त
यो त मैले सिकाइदिएको पो त। उसले चाहिँ यसरी बजाउँदो रहेछ नि त, मैले चाहिँ यसो गर्नुपर्छ भनेको
के साह्रो तन्क्यो आमा।
हेलो हेलो हरेकमा 10 रुपियाँ, हरेकमा
फोन हेर्नुमा चाहिँ यस्तो अनि सान्डा खुर्साउँछ पो खाम्री म गर्दैन
खाम्रीमा भन्।
छिटो निधार खम्मै पार
म चाहिँ हिजो आएको नि त भन्। ल हिजो काटे जाने हौ। मटर ए बजाउँछ ल।
अनुहार बिगार्दै खाँदैछ।
हेलो मिना कमाइन आइए,
अम्बो मोटु पत्लु पो रहेछ त। Thank you.
Hello Mina कमाइन आइए भन्।
कसरी बजाउँछ अरे? अम्बो रहेछ, निधार खम्मै पारिहालेछ।
यो अफ गरेको
भयो छ्या कानै खायो। बिस्कुट खोज्दैछ आमा।
लिची रहेछ नि यहाँ, लिची।
अस्ति यसले आउँदाखेरि चाहिँ हामी चाहिँ ढुक्कै बिस्कुट दिन्थ्यो नि त कि, अनि त्यही भएर बिस्कुट बिस्कुट भन्दैछ। अन्त अहिले चाहिँ बिस्कुटै सकिरहेछ हो।
ए बिस्कुट माग्दैछ, निधारै काटिदिएछ।
यो चाहिँ आउनु बित्तिकै उता स्ट्रबेरी हेर्नु जाने अरे हो। अन्त चाहिँ बिस्तारै हिँड्नुपर्छ, फेरि लड्छ पो त। स्ट्रबेरी त छ कि छैन हेर्नु गएको भन्दै त। अँ त्यो चाहिँ नबजाउनु हौ छ्या, मलाई दिक लागिसक्यो। पानी पर्नु पर्नु खोज्दैछ, बिस्तारै हिँड्न लड्छ। को म को अरे भन्दै त? अँ फुप्पो। बिस्तारै बिस्तारै। अन्त उहाँ स्ट्रबेरी हेर्नु गएको कि, तर मलाई छ जस्तो चाहिँ लागेको छैन है। ला छैन हौ, बेसी पानी आएर बिग्रेछ नि, छैन हो। भोलि पर्सि हुन्छ न टिप, ल्या टिपी त हाल्यो हो। फुल्नु चाहिँ फुल्दो रहेछ, बेसी पानीले यस्तो बनाएछ। स्ट्रबेरी हेर्नु नटिप्न भोलि सबै टिपिहाल्यो। खाने भन्दैछ, त्यो त हुँदैन नि। खै यता देखाइदिए त कत्रो टिपिस। ओ यत्रो त छ अन्त कोपिलै छ त्यो त। ऊ सबै पानीले बिगारेछ नि। खेलाउनु भए पनि टिपेको अरे लु। हँ अह हुँदैन खान्छु ल भन्दैछ हेर। छैन नि सबै बिग्रेछ पानीले, हेर न खान्छे भन्दैछ। अब अर्को चिज चाहिँ लाउँदैछ, त्यहाँबाट खानुपर्छ ल। मकै हेर त फेरि मकै पनि खानुपर्छ ल भोलि पर्सि। यत्रो रहेछ भन्दैन।
पाक्यो दिन्छ ल। पुटु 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 गर्नु हो। त्यसो कसले सिकाएको, कसले सिकाएको छ त्यहाँ?
जानेछ के रे के अरे त्यो मामलाई देखाइँदैन
मैले सिकाएको नि, मैले यसो गर्नु भनेको नि।
के हो त्यो नाम भन्ने त मामलाई। माम यहाँ हेर्नु भन्न के रहेछ भन्न।
खै स्ट्रबेरी
गरम भयो नखाइ छि। अर्को निधार पनि बनाउलास् नि फेरि। आज चाहिँ काम चाहिँ छुट्टी छ हो, नत्र त हामी आमा छोरीको एकछिन बिसाइ हुन्थेनौँ। लु बस काम त गरेको गरेकै गरेको गरेकै। आज चाहिँ छुट्टी।
शनिबार र आइतबार चाहिँ मल बोक्नुपर्छ है त ओह्रालो।
ए लु भन्दा पनि हाम्रो त स्कुल पो लाग्नु आँटेछ त।
सोमबारदेखि स्कुल होइन,
अँ मन्डेदेखि। आज कति तारिक हो?
आज 30 होइन, आज 30 तारिक।
30 तारिक आज। छोरीछेन खेल्दैछ। हिजो चाहिँ यो भरि मसला लगायो हो, पर पनि भरि यसको लेभलमा हेर्नु सक्नुहुन्छ, यसको भरि मसला लगाइरहेको छ। अब चाहिँ के अरे फेरि ऊ परतिर पनि छ मसला लगाउनु होइन। अन्त हिजो बेलुकाको पानी कत्रो आएको होइन, त्यो पानीमा चाहिँ हामी चाहिँ यस्तो भिज्दै भिज्दै मसला बोक्यौँ। अन्त आज पनि मौसम चाहिँ यस्तै छ होइन, पानी आउनु आँटिरहेछ, धुम्मा न धुम्मा भइरहेछ। बिहानभरि आए पनि। ऊ तल लिची हेर्नुहोस् न फलेको, चरा पनि बसिरहेको रहेछ यहाँ। डेची। के गर्नुभएको? सब्जी चाहिँ के रोप्नु भएको? के रोप्नु भएको? म चाहिँ पानी जोड्न आएको कि, तर सकेटै रहेन। अन्त म चाहिँ यहाँ सकेट ल्याउनु जाँदैछु घरपट्टि हो। बाटो चाहिँ अब अहिले त यहाँनिर चाहिँ बाटो चाहिँ छ कि, तर जुगा लाग्ने डर छ नि त यहाँतिर चाहिँ। म पनि यहाँ डर सारी हिँड्दैछु। यहाँ म सकेट ल्याउनु, सकेट भेटेँ नि मैले।
लु जोडेर लिए त न आइहाल्छ कि।
मलाई प्रीतिले फोन गरेको थियो, अनि प्रीतिले फोन गरेको थियो कि रुममै बसौँ, रुम भाडा 1000 भन्दै थियो हो। बर्खाभरि बसे पनि अब सकेट पनि भेटेँ। अब म पानी जोडिकन ल्याउँछु, हाम्रो पानी मरेर हाम्रो चाहिँ पानी मरेर चाहिँ अब मलामी जाने बेला भएको छ हो। आपा मलामी जानुहुन्छ होला, मरिरहेको छ पानी। अन्त उहाँ दादाहरूको जोडिकन ल्याऊँ भनेको। बाटो चाहिँ यस्तो झोडी छ कि अरूभन्दा पनि यो जुगा आउने डर चाहिँ छ नि त यहाँ चाहिँ। मलाई चाहिँ यहाँ डर साह्रै कुद्दैछु सकेट ल्याएर। यहाँ फेरि मौरी पनि रहेछ। पानी आयो, पानी आयो, पानी। अब आमा र मेरो काम चाहिँ प्लास्टिक धुनु पर्ने अरे नि त, प्लास्टिक धुन पडेगा। ए रोप्नु भएको छ त्यो अन्त यो त गदावरी रोप्नु भएको छ आमाले चाहिँ हो। मलाई कल गरेको थियो हो, अनि सोध्दै थियो नि त बस्ने कि नबस्ने भनेर। स्कुटीमा पनि फेरि बर्खामा चाहिँ हिँड्नु चाहिँ साह्रो छ नि त, साह्रो चाहिँ पानी आयो भने जानु पनि पाउँदैन हो स्कुल। त्यही भएर अब आमा र आप्पाले के भन्छ, यहाँ भिजे भिजे प्लास्टिक सफा गर्नु पर्दैछ हो। त्यहाँ माटै माटो भएछ नि त। के गर्नुभएको? लाग्ला नि खुट्टामा। हाम्रो चाहिँ पानी मरेर यो चाहिँ उपर दादाहरूको ल्याएको नि त, क्या खतरा आइदिँदो रहेछ पानी त। भयो होला हौ। मलबुङको र भाइहरू हुँदो रहेछ। मलाई टेन्सन हुन थाल्यो, स्कुल पनि लाग्नु आँट्यो। ल्या पानी पर्यो। म चाहिँ यहाँको चाहिँ हरियो मकै चाहिँ अलिक भएको छ अरे हो, त्यही भएर यहाँ भात्न आएको। हेरौँ अब परतिर रहेछ यहाँ मकै भात्न आएको म चाहिँ। ल्या बोटै भाँच्यो। यो चाहिँ कलिलो रहेछ, यहाँ रहेछ। अनि अम्बो कमिला चाहिँ यसरी बसेको हुन्छ है मकैमा चाहिँ। यो चाहिँ लोकल अरे, त्यही भएर म चाहिँ यो चाहिँ लोकलमा चाहिँ ध्यान दिएको होइन, किनभने मलाई पुरा लोकल मकै मनपर्छ। पुरा पानी आउनु थाल्यो कि अब यहाँतिरको पनि भाँचिकन चाहिँ अब म चाहिँ घरतिर लाग्नुपर्छ। यसरी भाँच्नुपर्छ मकै चाहिँ, तर कमिला रहेछ एक डोडामा त। योहरू चाहिँ होस् भरे भोलि खानुपर्छ हौ छिप्पेर। यहाँ पनि रहेछ। आम्माम कमिला त यो हो नि त। चाहिँ यति चाहिँ भाँचिसक्यो हो, अब चढाउनु खानु पुग्छ।
खै यहाँ जिन्जी।
ला पानी।